सुनवल नगरपालिका पश्चिम नवलपरासीको सुगम नगरपालिका मध्ये एक हो। यस नगरपालिकामा विशेष गरी 13वटा वडाहरू रहेका छन्। यो सुनवल नगरपालिका विशेष गरी नेपालकै पहिलो बालमैत्री नगरपालिका पनि हो। यस नगरपालिकाभित्र के कस्ता विकास निर्माणका कामहरू अगाडि बढिरहेका छन् र के कस्ता कार्यक्रमहरू अगाडि बढ्ने तर्खरमा छन्, सोही विषयमा केन्द्रित रहेर आजको हाम्रो कार्यक्रम प्रस्तुत गर्दैछौँ।
सुनवल नगरपालिकाको विकास निर्माणको सवालमा यहाँले कुरा राख्नुभयो। सुनवल नगरपालिकाको विकास निर्माणलाई हेर्दा मैले सकारात्मक रूपमा पाएको छु। सुनवल नगरपालिका स्थानीय शासन सरकार गठन भई आजसम्म आएको करिब चाहिँ 3.5 वर्ष जति भयो। यो दौरानमा नयाँ जनप्रतिनिधिहरू आइसकेपछि सुनवल नगरपालिकामा मेयरको रूपमा भीमबहादुर थापा छेत्रीजी हुनुहुन्छ, उपप्रमुखको रूपमा दधिराम अर्यालजी हुनुहुन्छ र जनप्रतिनिधिहरू हुनुहुन्छ। यहाँहरूले समग्र सुनवललाई कसरी समृद्ध बनाउने, कसरी राम्रो बनाउन सकिन्छ भनेर काम गरेको मैले पाएको छु र यस सुनवल नगरपालिकाको हरेक क्षेत्रहरूलाई नै समेटेर अगाडि बढेको पाएको छु। यहाँको कृषि क्षेत्रको विकासका लागि, यहाँको शैक्षिक क्षेत्रको विकासका लागि, भौतिक निर्माणको विकासका लागि यहाँहरू लागेको मैले पाएको छु। केन्द्रीय सरकारको बजेट विनियोजन र यहाँको स्थानीय सरकार, स्थानीय यो सुनवल नगरपालिकाको आय स्रोतलाई हेर्दाखेरि यहाँहरूले साधन स्रोतहरूको उच्चतम परिचालन गरेको मैले पाएको छु। यो हिसाबले हेर्दै जाँदा र हामी यही हिसाबले अगाडि बढ्न सक्यौँ भने सुनवल नगरपालिका अबका 4-5 वर्षमा एउटा समृद्ध नगरपालिका, एउटा चाहिँ आत्मनिर्भर नगरपालिकाको रूपमा अगाडि बढ्ने मैले देखेको छु। अब यसका लागि जनप्रतिनिधिहरू मात्र नभएर हामी नागरिकहरूको पनि उत्तरदायित्व छ।
सुनवल नगरपालिकाले आफ्ना 13वटै वडामा महिला उद्यम केन्द्र स्थापना गरेको छ। अनि महिलाहरूको लागि सुत्केरी महिला एवं शिशुहरूको लागि मातृत्वको पोषण कार्यक्रम सञ्चालन गरेको छ। सुनवल नगरपालिकाले महिला मैत्री बनाउनेतर्फ अग्रसर भएकोमा हामी यस नगरवासी महिलाहरू अत्यन्तै खुसी छौँ।
म एमलाल पाण्डे, सुनवल नगरपालिका वडा नम्बर 12 को वडाध्यक्ष तथा सुनवल नगरपालिकाको वन वातावरण तथा विपद व्यवस्थापन समितिको संयोजक। र यो हामी अहिले यो हिल पार्क क्षेत्रमा छौँ। यो सुनवल नगरपालिकाको गौरवको योजना पनि हो। विशेष गरी पर्यटन क्षेत्रमा सुनवल नगरपालिकालाई यो नेपाल लगायत विदेशभरि देशभरि नै परिचित गराउने उद्देश्यका साथ हामीले विभिन्न मठ मन्दिरहरूको संरक्षण गर्ने क्रममा छौँ भने यो हिल पार्क चाहिँ एउटा हाम्रो नगरपालिकाको गौरवको योजनाको रूपमा हामीले सुरुका वर्षदेखि नै यसलाई अगाडि बढाइरहेका छौँ। र यसमा सुरुको वर्षदेखि नै हामीले प्रति वर्ष 50 लाखको दरले चाहिँ बजेट विनियोजन गरेर यो कामहरू अगाडि बढेको छ। अहिले भर्खर मात्रै देख्न सक्नुहुन्छ यहाँका धेरै उसहरूमा चाहिँ बाटोहरूको ट्र्याक खोल्ने काम गरेर यसमा साइडमा नालीहरू निर्माण गर्ने काम र हरियाली प्रवर्धन गर्ने काम, वृक्षारोपण गर्ने कामहरू अन्तिम चरणमा पुगिसकेको छ भने अब यो बाटोलाई थप व्यवस्थापन गर्ने र यहाँका सेडहरू बनाएर यहाँ पिकनिक गर्न आउने, यहाँ घुम्न आउने उसहरूलाई आराम स्थलहरू बनाउने र यसलाई चाहिँ अलि राम्रो चाहिँ व्यवस्थित रूपमा हाम्रो अगाडि बनाउने योजना रहेको छ। यो सुनवल नगरपालिकाको बन्दै गरेको नयाँ प्रशासनिक भवन हो। यसको चाहिँ 24 करोडमा लागत इस्टिमेट भएर अहिले 19 करोडमा ठेक्का बन्दोबस्त भएर यो लगभग निर्माणको चरणमा अन्तिम अवस्थामा पुगिरहेको छ र आगामी 1.5 वर्षभित्रमा यसको निर्माण सम्पन्न गरेर यो नयाँ प्रशासनिक भवनमा कार्यालयहरू सरेर यसको व्यवस्थापन गर्ने हाम्रो लक्ष्य रहेको छ।
सुनवल नगरपालिकाको यो स्थानीय सरकारको गठन जुन जनप्रतिनिधि आइसकेपछि सुनवल नगरपालिकाले मलाई लाग्छ नेपालको 723वटा नगर स्थानीय सरकारहरूभन्दा धेरै अगाडि आएको छ। सुनवल नगरपालिकाले शिक्षाकोमा पनि धेरै अगाडि फड्को मारेको छ। शिक्षाको विषयमै कुरा गर्ने हो भने यहाँ अहिले शिक्षाको विषयमा सामुदायिक स्कुलमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि निजी स्कुलको विद्यार्थी सरह चाहिँ अङ्ग्रेजी माध्यमबाट अध्ययन सुरु गरेको छ र उहाँहरूको लागि विद्यार्थीहरूको लागि आउने आवतजातको लागि चाहिँ यातायातको सुविधा पनि भइसकेको छ। र मलाई लाग्छ सानो 5 क्लाससम्मका विद्यार्थीहरूलाई दिवा भोजको पनि व्यवस्था गरिसकेको अवस्था छ। शिक्षाको विषयमा सुनवल नगरपालिकाले धेरै अगाडि गइसकेको छ। स्वास्थ्यको हकमा कुरा गर्ने भने सुनवल नगरपालिकामा 13 वटामा स्वास्थ्य केन्द्रको स्थापना भइसकेको छ र सुचारू पनि भइसकेको अवस्था छ। स्वास्थ्यको भवनहरू पनि बनिसकेको अवस्थामा निर्माणाधीन, कोही निर्माणाधीन अवस्थामा छ भने कोही सम्पन्न भइसकेको अवस्था छ। र पूर्वाधार विकासको कुरा गर्ने भने सुनवल नगरपालिका दीर्घकालीन रूपमा योजनाहरू ल्याएर योजना बनाएको छ, जसले क्षणिक रूपमा नहेरेर जुन योजना ल्याउने हो, वडाबाट आउने योजना, टोलबाट आउने योजनाहरू कम्तीमा त्यो योजना ल्याउँदाखेरि दीर्घकालीन रूपमा को योजनाहरू अगाडि बढेको अवस्था छ। र सुनवल नगरपालिकाको ऐतिहासिक क्षेत्रहरूलाई अहिले सुनवल नगरपालिकाले पर्यटकीय स्थलको रूपमा, होमस्टेको रूपमा पनि अगाडि बढिरहेको अवस्था छ। पर्यटकीय स्थलमा हेर्ने हो भने बाबा गोरिया, हिल पार्क, पिकनिक स्थलको रूपमा महल पोखरी बाबा, बर्दगोरिया, बैरगनाथ मन्दिर, ऐतिहासिक तालको रूपमा हामीले सुनवल नगरपालिकाले त्यसलाई हेरेको छ भने सुनवल नगरपालिकाले यो कोभिडको विषयमा पनि कम्तीमा स्थानीय सरकार भएको अवस्था भए पनि उद्योग वाणिज्यसँग सुनवललाई समेटेर मलाई जहाँसम्म लाग्छ यो नेपालभरि भएको स्थानीय सरकारमध्ये सुनवल नगरपालिकाले जो यस्तो नगरपालिका हो जसले एउटा उद्योग वाणिज्यसँग निजी क्षेत्रलाई समेटेर सम्पूर्ण जिम्मेवारी कोभिडको विषयमा सम्पूर्ण जिम्मेवारी हामीलाई सँगसँगै लिएर हिँड्नुभएको थियो र जिम्मेवारी पनि दिनुभएको थियो। त्यो जिम्मेवारी हामीले पनि कम्तीमा उहाँहरूले दिएको, नगरपालिकाले दिएको जिम्मेवारी हामीले पनि पुरा गरेका छौँ। कति पुरा गऱ्यौँ गरेन उहाँहरूलाई नै थाहा होला र हामीलाई कम्तीमा सहकार्य रूपमा हामीले उहाँलाई लिएर हिँड्नुभएको छ।
आम जनतासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सरोकार राख्ने विषयहरूसँग सुनवल नगरपालिकाले धेरै विकास निर्माणका कामहरू अगाडि बढाइरहेको छ र धेरै भौतिक पूर्वाधारका पूर्वाधारहरू निर्माण भइरहेको छ। अब खासमा खेलकुद र यातायात क्षेत्रमा पनि अब केही सहयोग गर्ने भन्ने आश्वासन सम्पूर्ण प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले दिएको हुँदाखेरि हामी त्यसमा आशावादी छौँ। चाँडै नै त्यो कामहरू पनि गर्ने भन्ने उहाँहरूले भन्नुभएको छ र समग्र रूपमा ठिकै छ सुनवल।
हाम्रो यो सुनवल समग्र नगरपालिकामा मेयर साहबले बोलेका कुराहरू पुरा नै गर्नुभएको छ। प्रत्येक टोल टोलमा, प्रत्येक वडामा महिला विकास भवनहरू, हेल्थ पार्कहरू, शीत भण्डारहरू र उहाँ एक लोकप्रिय हाम्रो चाहिँ नेता हुनुहुन्छ र उहाँको विषयमा हामीले बोलेका कुराहरूले अहिलेसम्म चाहिँ पुरा नै गर्नुभएको छ र बनाउनु पनि भएको छ र जहाँ बोलाए पनि हामी उहाँसँग चाहिँ समन्वय गरेर चाहिँ कारोबार पनि गर्नुभएको छ। र अर्को कुरा, उहाँले कसैलाई भेदभाव गर्ने चाहिँ जो चाहिँ फलानु यस्तो फलानु यस्तो भन्ने कुनै पनि भेदभाव उहाँमा छैन। उहाँले सबलाई मिलाएर नै अहिलेसम्म कारोबार गर्नुभएको छ भन्दै आफ्नो दुई शब्द यहीँ राख्दै म बिदा हुन्छु।
अहिले हामी यो सुनवल वार्ड नम्बर 12 मा रहेको साप्ताहिक हाट बजार, जुन बिहिबारे साप्ताहिक हाट बजार लाग्ने गर्थ्यो, अहिले टहरा मात्रै थिए र यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर सुनवल नगरपालिकाले नगरपालिकाका विभिन्न 4वटा स्थानहरूमा रहेका हाट बजारहरू 7 र 8 नम्बर वडा र 1 नम्बर सुनवल वडा नम्बर 1 मा रहेको हाट बजार र यो 12 नम्बरमा रहेको हाट बजारलाई व्यवस्थित गर्ने क्रममा हामी छौँ र अरू अन्य बजारहरू लगभग व्यवस्थित भइसकेको हुनाले अब यो 12 मा रहेको हाट बजार पनि निकट भविष्यमै यो चाहिँ निर्माणको अन्तिम चरणमा पुगेको छ। यसबाट यहाँ अव्यवस्थित रूपमा रहेका जुन हाट बजार व्यवसायहरूलाई व्यवस्थित रूपमा एउटा व्यवस्थित ठाउँबाट टोयलेट लगायत विभिन्न सुविधाहरू प्रदान गरेर हामीले उहाँहरूको व्यवसायलाई प्रवर्धन गर्ने काम हामी लागिरहेका छौँ र यो 3.5 करोडको योजना यो चाहिँ सञ्चालन हुन गइरहेको छ र यसै सिलसिलामा हामी यो अहिले जुन ठाउँमा उभिरहेका छौँ यसैको साइडमा रहेको यो सभा हल पनि निर्माणको अन्तिम चरणमा पुगेको छ। यो पनि वडाको वडा नम्बर 12 मा रहेको एउटा चाहिँ नगरपालिका गौरवको योजना हो। यसमा लगभग 300 जना मान्छे अट्ने गरेर हामी सभा हल निर्माण गरिरहेका छौँ र यो पनि अब 5-7 महिनाभित्रमै निर्माण गरेर हामी अन्तिम चरणमा पुग्नेछौँ।
सुनवलको विकास निर्माणमा हामी सुनवलवासीहरू सन्तुष्टि छौँ। खासमा पूर्वाधार विकासहरू जुन योजनाबद्ध तरिकाले यो अहिलेको 4 वर्षको कार्यकालमा विभिन्न खाले बाटो देखि लिएर सम्पूर्ण कामहरू जस्तो विकास निर्माण हुनुपर्थ्यो, अहिले जनप्रतिनिधि आइसकेपछि र पुरानो यो कर्मचारीहरूले चलाउनु र अहिले जनप्रतिनिधि आइसकेपछि चलासी एकदम भिन्नता छ। उहाँहरूले एकदम पारदर्शी रूपले विकासका निर्माण कामहरू भइराखेका छन् र हामी समग्रमा सुनवलको परिवेशमा नेपाल अधिराज्यभरिका स्थानीय तहभन्दा उत्कृष्ट काम गरेको अनुभूति चाहिँ हामीलाई भएको छ।
आजको हाम्रो कार्यक्रममा यस नगरपालिकाका नगर प्रमुख भीमबहादुर थापा छेत्रीसँग पनि हामीले केही कुरा गर्ने जमर्को गर्नेछौँ। उहाँसँगको कुराकानी प्रस्तुत गरौँ। मेयर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद। हामी 2074 साल असार 25 गते नगरपालिकामा हामी प्रवेश गऱ्यौँ। अब चुनावमा आउने बेलामा आफ्ना एजेन्डा चाहिँ हुन्छन्, त्यो स्वाभाविक चाहिँ हो। र म नगरपालिकामा प्रवेश गरिसकेपछि सबैभन्दा पहिला नगरपालिकालाई समृद्ध बनाउनुपर्छ भन्ने उद्देश्य चाहिँ रह्यो।
र यो समृद्ध बनाउनको लागि नगरपालिकामा सबैभन्दा पहिला नगरपालिकाभित्र भएको जनप्रतिनिधि साथीहरूको चाहिँ एउटा टिम बन्नुपर्छ, काम गर्नको लागि सहकार्य हुनुपर्छ भन्ने उद्देश्य थियो। हामीले सबै मिलेर अब नगरपालिकामा साझा एजेन्डा बनाउनुपर्छ, त्यो अनुसार अगाडि बढ्नुपर्छ, तब मात्रै तपाईँको चाहिँ काम गर्ने सम्भावना हुन्छ। अब समय 5 वर्ष छ होइन। हामी असार 25 गते सुनवल नगर कार्यपालिकाको पहिलो बैठक हामी बस्यो र हामीले पहिलो बैठकमा नगरवासीलाई, हाम्रो मतदातालाई हामीले धन्यवाद पनि दियौँ। र हामीले पहिलो बैठकमा चाहिँ नगरपालिकालाई समृद्ध बनाउनुपर्छ र समृद्ध बनाउनको लागि आधारहरू खोज्यौँ हामीले। यो काम गर्दै जाँदाखेरि तपाईँको चाहिँ सुनवल नगरपालिकालाई हामीले सम्भावना, यसको सम्भावनाको कुराहरू पनि भए, अब आन्तरिक आम्दानीका कुराहरू पनि भए, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने उद्देश्यले हामीले चाहिँ नीतिहरू बनाएर अगाडि बढायौँ र विशेष गरेर समृद्ध सुनवल बनाउनको लागि पिलरहरू हामीले खोज्यौँ। अब यसका पिलरहरू के छन् भन्ने उद्देश्यले चाहिँ 5वटा पिलर तयार गऱ्यौँ। कृषि, पर्यटन, प्राकृतिक स्रोत, उद्योग र व्यापार, यी 5वटा पिलरलाई हामीले चाहिँ यसैबाट टेकेर चाहिँ समृद्ध बनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ योजना बनायौँ। र हामीले 3.5 वर्ष काम गर्दै जाँदाखेरि तपाईँको चाहिँ अब समस्याहरू पनि भयो। अब यो समस्या त देशभरिको समस्या हो। अब पहिलो वर्ष नीतिगत अप्ठ्यारोहरू पनि भए, प्रदेश सरकार भर्खरै बनेको होइन। दोस्रो वर्ष तपाईँको चुनाव भयो, सङ्घीय चुनाव र प्रादेशिक चुनाव एकैचोटि भयो। तेस्रो वर्ष कोभिड भयो। अब यो यसका बावजुद पनि हामीले चाहिँ काम गर्नुपर्ने परिस्थिति थियो, हामीले गऱ्यौँ र गर्दै जाँदाखेरि अहिले तपाईँको यो 3.5 वर्ष करिब करिब अब 3.5 वर्ष हामी बिताइसकेका छौँ र बजेटको हिसाबले 4वटा बजेट हामी बनायौँ। हामीले यो 3.5 वर्ष काम गर्दाखेरि सुनवल नगरपालिकाको सबै वडालाई एक वडा एक गौरवको आयोजना भन्ने हिसाबमा सम्भावना भएको ठाउँमा हामीले चाहिँ तपाईँको चाहिँ यो यसलाई चाहिँ डिभाइड गऱ्यौँ। जस्तै वडा नम्बर 1 मा हामीले तपाईँको नगरपालिकाको प्रशासनिक भवन पनि बनाएका छौँ। वडा नम्बर 1 मा सुनवल सिकाइ केन्द्र भनेपछि तपाईँको चाहिँ बालमैत्री, नेपालको पहिलो बालमैत्री नगरपालिका, त्यहाँ चाहिँ तपाईँको सिकाइ केन्द्र म्युजियमको हिसाबमा चाहिँ विकास गर्नुपर्छ भन्ने उद्देश्यले सुनवल वार्ड नम्बर 1 मा सुरु गऱ्यौँ। र वार्ड नम्बर 1 मा तपाईँको चाहिँ सुनवलको चाहिँ गौरवको आयोजना हिल पार्क, जसलाई सुनवललाई चिनाउने चाहिँ तपाईँको योजना हिल पार्क बनाउनुपर्छ भन्ने उद्देश्य त्यसको डिपिआर गरेर अहिले बनिरहेको छ। वडा नम्बर 2 मा तपाईँको चाहिँ यो शीत भण्डार, ठुलो 3000 मेट्रिक टनको शीत भण्डार पनि बन्छ। त्यहाँ एउटा उत्तरायण भन्ने पनि मन्दिर छ, त्यो तुरिया नदी चाहिँ 500 मिटर उत्तरतिर बगेको ठाउँ छ, त्यसलाई धार्मिक स्तरको हिसाबमा चाहिँ विकास गर्नुपर्छ। र 2 र 9 जोड्दै रामग्राम नगरपालिकासँग यो कनेक्टिभिटीको हिसाबमा चाहिँ पहुँच मार्ग बनाउनुपर्छ भन्ने उद्देश्यले 2लाई त्यसरी गऱ्यौँ। त्यस्तै गरी 3, त्यस्तै गरी 4, त्यस्तै गरी 5, 6 गरेर प्रत्येक वडामा चाहिँ सम्भावना हुने किसिमको हामीले योजना छानेर अगाडि बढेका छौँ। सुनवल नगरपालिकामा तपाईँको चाहिँ यो धार्मिक र पर्यटकीय क्षेत्रहरूलाई पहिचान गरेर तपाईँको सुनवल नगरपालिकाभित्र भएको धार्मिक क्षेत्र, सुनवल नगरपालिकाभित्र भएको आन्तरिक पर्यटक क्षेत्रलाई पनि हामीले चाहिँ मापन गरेर विकास गर्दैछौँ। जुन हिसाबले अहिले भैरवामा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गर्दाखेरि त्यहाँ आउने पर्यटक चाहिँ सुनवलमा चाहिँ एक रात बस्न आउनुपर्छ भन्ने उद्देश्यले यहाँ तपाईँको चाहिँ अहिले ठुल्ठुला होटलहरू पनि खुल्दैछन् होइन। होटलहरू खुलेर मात्रै पनि भएन, तपाईँको रमणीय ठाउँहरू पनि हुनुपऱ्यो, सुन्दरता पनि हुनुपऱ्यो। त्यो भएको भएर यहाँ भएको धार्मिक स्थललाई चाहिँ हामीले विकास गर्नको लागि योजना बनाएर विकास भइरहेछ, यहाँले देख्न पनि सक्नुहुन्छ। त्यस्तै गरी अब आन्तरिक पर्यटकको पनि कुरा छ, मैले अघि हिल पार्कको पनि कुरा गरेँ। हामीसँग भएको तपाईँको चाहिँ ताल तलैयाहरू, यहाँ भएको तपाईँको चाहिँ यो तपाईँको हिल पार्क, त्यस्तै गरी महल पोखरी मन्दिरलाई आन्तरिक पर्यटकीय क्षेत्रको हिसाबमा चाहिँ विकास गर्छौँ, ठुलो मन्दिरहरू बन्दैछ।
अनि मेयर साहब, जस्तो सुनवल नगरपालिकालाई आर्थिक तथा भौतिक विकास गरिरहँदा त्यो विकासमा यहाँका आन्तरिक स्रोत साधनहरू के कस्ता उपलब्धता छन् नगरपालिकाभित्र?
अब यो आन्तरिक स्रोत भन्दा पनि के छ भने अहिले सबभन्दा पहिला हामी सुनवल नगरपालिकामा प्रवेश गर्नुभन्दा अगाडि तपाईँको चाहिँ यसको चाहिँ न्यून आएको थियो होइन। हामी प्रवेश गरिसकेपछि मैले सबभन्दा पहिला हाम्रो प्रमुख प्रशासनिक अधिकृतलाई बोलाएर यसको आन्तरिक आम्दानी कति छ, खर्च कति छ भनेर सोद्धाखेरि उहाँले तपाईँको 2 करोड 25 लाख चाहिँ यसको आन्तरिक आम्दानी र यसको चालु खर्च चाहिँ 8.5 करोड, हामीले 5 करोड 75 लाख रुपियाँ चाहिँ व्यवस्थापन गर्नुपर्ने रहेछ हाम्रो चालु खर्च पुऱ्याउनु। अब हामीले पहिले यहाँको उद्योगिक व्यवसायी साथीहरूलाई राखेर, उद्योग वाणिज्य सङ्घ यहाँका सबै बजार व्यवस्थापन समितिलाई राखेर हामीले चाहिँ करको सुरु गर्नुपर्छ। जस्तै तपाईँको त्यो बेलामा चाहिँ एकीकृत सम्पत्ति कर भन्थ्यो, अहिले चाहिँ सम्पत्ति कर मात्रै भन्छ, एकीकृत भन्दैन। यो कर लगाउनु पर्ने। अनि त्यसपछि हामीले चाहिँ छलफल गरेर तुरुन्तै हामी असारमा आयौँ, भदौबाटै चाहिँ हामीले चाहिँ त्यो सम्पत्ति कर सुरु गऱ्यौँ।
र विभिन्न किसिमको करका दायराहरू चाहिँ हामीले फराकिलो बनायौँ, जसको करको हिसाबले चाहिँ स्थानीय सरकारले चाहिँ अब ट्याक्सको हिसाबमा प्रत्येक जनतासँग पुग्छ, तर त्यसको बदलामा चाहिँ त्योभन्दा बढी विकास गर्छ भन्ने चाहिँ भावना बनाउनुपर्छ भन्ने उद्देश्यले सुरु गऱ्यौँ। र पहिलो वर्ष हामीले 5 करोड 75 लाख रुपियाँ हाम्रो अपेक्षै थियो, तर 6.5 करोड हामीले पैसा उठायौँ। दोस्रो वर्ष 8.5 करोड, यो वर्ष चाहिँ हामी 10 करोड 25 लाख रुपियाँ हामीले पैसा उठाएका छौँ होइन। अब अहिले सुनवल नगरपालिकाले चौथो वर्षको बजेट बनाउँदाखेरि आत्मनिर्भर भएर आफ्नो चालु खर्च चाहिँ आफ्नो बजेटबाट पुग्छ भन्ने हिसाबले बनायो। अब आन्तरिक आम्दानीको हिसाबमा हामीले विशेष गरेर अहिले सुनवल नगरपालिकाको आन्तरिक आम्दानी चाहिँ नदीजन्य पदार्थ हो होइन। यसलाई व्यवस्थित गर्नुपर्छ, साह्रै दुःखको काम छ यो, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्य हो। तर यो दीर्घकालीन नरहन सक्छ। यसको विकल्पमा अब हामीले व्यवसाय कर, यहाँ भएको उद्योगहरूसँग लिनुपर्ने सहयोगका कुराहरू भए होइन, त्यस्तै गरी तपाईँको घरबाल करका कुराहरू भए, नक्सा पासका कुराहरू भए, अब हामीले करलाई चाहिँ व्यवस्थित गरेर तपाईँको लिकेज हुन नदिने, छुट्न नदिने। जस्तै अब सुनवल नगरपालिकामा सेवा लिन आउनेले पहिला आर्थिक वर्ष कर क्लियर छ कि छैन भनेर हेर्ने सिस्टमहरू हामीले बनाउन जस्तै मानवमा एउटा रामबहादुर चाहिँ नगरपालिकामा सिफारिस लिन आउनु भने उहाँको डेटा खोलेर हामीले हेर्छौँ, उहाँको चाहिँ कर क्लियर छ कि छैन भने पहिला उहाँलाई कर क्लियर गराएपछि मात्रै सिफारिस पाउने भन्ने हिसाबले चाहिँ हामी जान्छौँ। अब सबैलाई नगरपालिकामा चाहिँ दिनुपर्ने करहरू चाहिँ हामीले इमान्दारसँग प्रत्येक वर्ष तिर्नुपर्छ भन्ने मात्रै बनाउन सक्यौँ र हामीले उहाँहरूले तिरेको कर राम्रोसँग चाहिँ उहाँहरूले सोचेको ठाउँमा दीर्घकालीन दिगो हुने किसिमको विकासका कुराहरू भए, तपाईँको राम्रै तपाईँको चाहिँ पार्कहरू भए, अब हामीले उहाँहरूलाई विकास दिगो विकास दिने हो होइन, तपाईँको चाहिँ टिक्ने विकास दिने हो। अब उहाँहरूको सम्मान हुने किसिमको हामी चाहिँ कार्यक्रम गऱ्यौँ भने, उहाँहरू सन्तुष्टि हुने किसिमको कार्यक्रम गऱ्यौँ भने तपाईँको चाहिँ उपलब्धि राम्रो हुन्छ। अब हुन त जनताको अपेक्षा चाहिँ बढी छ, त्यो भएको भएर अब हामीले आन्तरिक आम्दानीलाई पनि आफ्नो लक्ष्य बनाएर अगाडि बढेका छौँ।
अनि मेयर साहब, जस्तो यो सुनवल नगरपालिकाको आर्थिक तथा भौतिक सामाजिक विकासको निमित्त सङ्घीय सरकार र प्रदेश सरकारले यस नगरपालिकालाई के कस्ता सहयोगहरू गरिरहेका छन्?
अब प्रदेश सरकार र सङ्घीय सरकारले दिने तपाईँको आर्थिक सहयोगमा अब सङ्घीय सरकारको चाहिँ तपाईँको प्रत्येक वर्ष बजेट बन्नुभन्दा अगाडि हामी कहाँ चाहिँ तपाईँको यो वित्तीय समानीकरण र राजस्व बाँडफाँड भनेर आउँछ होइन। त्यस्तै गरी तपाईँको चाहिँ यो विशेष अनुदान र सम्पूरक अनुदान भनेर आउँछ, एउटा तराई मधेस समृद्धि कार्यक्रम भनेर आउँछ। अब हामीले ती सङ्घीय सरकारको सहयोगले तपाईँको चाहिँ वित्तीय समानीकरण र राजस्व बाँडफाँड करिब करिब 25 करोड, 25देखि 26 करोड हुन्छ। त्यसैले स्थानीय सरकार चल्ने हो, यसैलाई हामीले बजेट बनाउँछौँ। अब विशेष अनुदान र सम्पूरक अनुदानमा प्रदेश सङ्घीय सरकारको सम्पूरक अनुदानले हामीले 3 वर्षसम्म नगरपालिका बिल्डिङ हामीले बनायौँ। त्यस्तै गरी विशेष अनुदानले चाहिँ हाट बजारहरू हाम्रा बन्दैछ। अब प्रदेश सरकारले पनि त्यस्तै गरी वित्तीय समानीकरण र तपाईँको चाहिँ राजस्व बाँडफाँड, तर प्रदेश सरकारले न्यून करिब करिब दुईवटा जोड्दाखेरि 2.5 करोड जति पैसा दिन्छ होइन। अब यसलाई पनि हामीले नगरका तपाईँको रणनीतिक सडकहरू, नगरका गौरवका आयोजनाहरू, विद्यालय, शिक्षा, स्वास्थ्यमा हामीले खर्च गरेका छौँ। अहिले सङ्घीय सरकारले हाम्रो 13वटा वडामा चाहिँ स्वास्थ्य चौकीलाई बजेट दियो, हामीले बनाइसकेका छौँ। अब 3टामा चाहिँ टेन्डर लाउनु बाँकी छ, अरू सबै कम्प्लिट भयो। अहिले 1500 हस्पिटल पनि आएको छ, हामीले बनाउँदैछौँ। अब तपाईँको चाहिँ प्रदेश सरकारको चाहिँ बजेट आउँछ, तर प्रदेश सरकारको बजेट चाहिँ हामीसँग चाहिँ तपाईँको समन्वय हुँदैन। जस्तै हाम्रो नगरपालिकामा 5 करोड आउँदा पनि हामीलाई थाहा हुँदैन, आएर बनिसक्न लागेपछि थाहा हुन्छ होइन। कमसेकम प्रदेश सरकारले चाहिँ बजेट दिने सन्दर्भमा स्थानीय तहसँग स्थानीय तहको प्रायोरिटी के हो भनेर छलफल गऱ्यो भने तपाईँको चाहिँ सही ठाउँमा पुग्न सक्थ्यो र जनतालाई आवश्यक भएको ठाउँमा पुग्न सक्थ्यो। यसले चाहिँ हामीलाई अलिकति अप्ठ्यारो चाहिँ सिर्जना गरेको छ, किनभने प्रदेश सरकारको र हाम्रो चाहिँ सोच पनि मिल्दैन, उहाँहरूको र हाम्रो योजना पनि मिल्दैन। अब हामीलाई थाहा पनि हुँदैन, आएर टेन्डर लागेको हुन्छ, काम भएको हुन्छ। अब यो सुनवल नगरपालिकामा चाहिँ प्रदेश सरकारको पैसा आउँदा पनि बजेटबाट थाहा हुन्छ, उनीहरूको आफ्नै हिसाबले काम हुन्छ होइन। अब यसले गर्दाखेरि अलिकति समस्या भएको छ, किनभने सुनवल नगरपालिकाको तपाईँको 15 वर्ष प्लान के हो भन्ने कुरो त प्रदेश सरकारलाई पनि थाहा हुनु पऱ्यो होइन। प्रदेश सरकारले त्यो प्लानभित्र तपाईँको प्रायोरिटी दिएर पैसा हाल्नु पऱ्यो कि सुनवल नगरपालिकाको प्राथमिकता चाहिँ यो यो हो भनेर कोड भयो भने त्यहाँ पैसा हाल्ने हो। सुनवल नगरपालिकाको प्रायोरिटी एकातिर छ, पैसा अर्कोतिर गयो भने यसले समृद्धि ल्याउँदै ल्याउँदैन होइन। त्यो भएको भएर अब मैले चाहिँ अब यो सरकारलाई म अनुरोध गर्न चाहन्छु, प्रदेश सरकारलाई बजेट बनाउनुभन्दा अगाडि कमसेकम स्थानीय सरकारसँग छलफल गर्नुपर्छ। हामी अलिकति सिस्टमले मिलाएर गयौँ भने विकासको सम्भावना हुन्छ होइन। अब अहिलेसम्म हामीले 3.5 वर्ष यो 4 वर्ष आउँदै गर्दाखेरि अब हामीले गरेका प्रयास, बजेट ल्याउने प्रयासले चाहिँ अब ठिक छ। अब हुन त धेरै अपेक्षा थिए, धेरै खोजेको हामीले, तर पनि अन्यत्र हेर्दाको हिसाबमा चाहिँ ठिक छ सुनौला।
अनि मेयर साहब, जस्तो कोभिडका कारण देश लामो समयसम्म लकडाउनले गुज्रियो, जसबाट सुनवल नगरपालिका पनि अछुतो रहेन। सुनवल नगरपालिकालाई कोभिडको कारणले यहाँको विकास र भौतिक, आर्थिक, सामाजिक विकासको निमित्त लकडाउनले के कस्ता समस्या र चुनौतीहरू निम्तियो?
अब यो पछिल्लो समयमा कोभिडले तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरलाई पनि हल्लायो होइन, जहाँ तपाईँको चाहिँ विश्वका ठुल्ठुला राष्ट्रहरूलाई पनि दुःख दियो। अब देश पनि अप्ठ्यारो परिस्थितिमा पऱ्यो, तपाईँको सुनवल नगरपालिका अछुतो रहने कुरो पनि भएन, हामी पनि सँगसँगै पऱ्यौँ। तर हामीले यो कोभिडबाट चाहिँ नगरवासीलाई बचाउन धेरै प्रयासहरू गऱ्यौँ, प्रचार प्रसारका कुराहरू भए, लकडाउनमा कडाइका कुराहरू पनि भए होइन, पहिले बजार व्यवस्थापनका कुराहरू भए, शिक्षाका कुराहरू भए, हामी यहाँको निजी क्षेत्र उद्योग वाणिज्य सङ्घसँग मिलेर काम गऱ्यौँ, जसको कारण परिणाम पनि देखिएको छ। अब यो कोभिडबाट लड्दै गर्दाखेरि हामीले जनतालाई चाहिँ सँगसँगै लानुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ दैवको उद्धार विशेष कोष भनेर खडा गऱ्यौँ र त्यो तपाईँको चाहिँ खोलिसकेपछि करिब करिब 55 लाख रुपियाँ यहाँको सङ्घ संस्था, आमा समूह, सामुदायिक वन, सहकारी होइन, औद्योगिक व्यवसायले चाहिँ एकदम स्वतःस्फूर्त 55 लाख रुपियाँ दिनुभएको थियो। हामीले 3700 घर परिवारलाई तपाईँको राम्रो प्याकेज स्टिम चामल, तपाईँको 25 केजी स्टिम चामल, तपाईँको चाहिँ 3 किलो दाल, 2 केजी चिनी, 2 लिटर तेल होइन, 4 पिस चाहिँ नुहाउने लुगा धुने साबुन, 2 किलो नुन, त्यस्तै गरी प्रोटिनको हिसाबमा सोया, भटमास, त्यस्तो हिसाबले चाहिँ हामीले वितरण गऱ्यौँ 3700 घरधुरीलाई। अब पछिल्लो समयमा चाहिँ हामीले कोभिडमा अलिकति राम्रो प्रयास गरेको हुँदाखेरि तपाईँको चाहिँ युएसआइडी भन्ने संस्थाले हामीलाई चाहिँ करिब करिब 1 करोड बराबरको तपाईँको चाहिँ यो कामका लागि तपाईँको चाहिँ यो राहत, यो पैसा होइन, त्यस्तै गरी 158जना औद्योगिक व्यवसाय जुन कोभिडको कारणले व्यवसाय बन्द भएको छ तिनीहरूलाई चाहिँ 32,000को हिसाबमा राहत, 20जनालाई चाहिँ तपाईँको चाहिँ कृषिको ट्रेनिङहरू, अनि हामीले तपाईँको चाहिँ क्वारेन्टिनहरू बनायौँ। त्यस्तै त्यो क्वारेन्टिनलाई सामुदायिक क्वारेन्टिनमा परिणत गऱ्यौँ। त्यो क्वारेन्टिनमा बस्दाखेरि समूहको पनि तपाईँको चाहिँ अपनत्व हुनुपर्छ भन्ने हिसाबले क्वारेन्टिन बनायो। पूर्वाधार विकास र बस्ने वातावरण हामीले बनायौँ र घरको मान्छेले चाहिँ कपडा लानु पनि खाना लानु पनि बनायो। पछि त्यसलाई फेरि सेन्ट्रलाइज गऱ्यौँ र त्यसपछि पछिल्लो समयमा आएर आइसोलेसन कुरा आयो। हामीले नगर स्तरीय आइसोलेसन बनायौँ, राम्रोसँग हामीले आइसोलेसन सञ्चालन गऱ्यौँ। करिब करिब त्यो आइसोलेसनमा हामीले 150भन्दा बढी मान्छे हामीले राखेर सन्चो बनाएर पठायौँ। अहिले त्यति तपाईँको चाहिँ जटिल छैन। अहिले पछिल्लो समयमा यहाँका व्यवसायहरू पनि सहज भएका छन् होइन, विद्यालय पनि हल्का पार्ट टाइम हिसाबमा खुलेका छन्। अब यसले चाहिँ ठुलो अप्ठ्यारो बनाउँदा पनि यसलाई हामीले यो कोभिडबाट चाहिँ कसरी आत्मनिर्भर बनाउने भन्ने उद्देश्यले हामीले चाहिँ यो तपाईँको चाहिँ तरकारी सब्जीहरूको चाहिँ बिउ किट बनाएर चाहिँ वितरण गर्ने कार्यक्रम, त्यस्तै गरी 50% अनुदानमा धानको बिउ वितरण गर्ने कार्यक्रम हामीले गऱ्यौँ। र हामीले विभिन्न किसिमको सिपको तालिमहरू पनि दिनुपर्छ भन्ने उद्देश्यले योजना यो साल चाहिँ त्यो तपाईँको चाहिँ सिपमूलक विशेष गरेर कृषिसँग जोडेर चाहिँ ट्रेनिङहरू चलाएका छौँ। अब यो कोभिडबाट चाहिँ कसरी नगरवासीलाई बाहिर निकाल्ने भन्ने उद्देश्यले चाहिँ प्रयास छ यो साल।
विकास निर्माणलाई चाहिँ के कस्ता अवसरहरू पुगे त कोभिडको कारण?
अब विकास निर्माण त तपाईँको 9 महिना करिब करिब तपाईँको 6 महिना त विकास निर्माण ठप्प रह्यो होइन, त्यसलाई चाहिँ हामीले निरन्तरता दिएका छौँ। तपाईँको बजेटै प्रभावित भयो, करिब करिब तपाईँको हाम्रो सङ्घीय सरकारको तपाईँको 6 करोड तपाईँको राजस्व बाँडफाँडको पैसै आएन होइन। अब हाम्रै तपाईँको राजस्वमा धन्नै तपाईँको 5 करोड जति हाम्रो असर पऱ्यो, हामीलाई धेरै ठुलो क्षति भयो होइन। तर त्यसलाई चाहिँ हामीले यो सालबाट निरन्तरता दिएका छौँ। यो आर्थिक वर्षको बजेटमा सोचे जस्तो हामीले बजेट बनाउन सकिएन। अघिल्लो आर्थिक वर्षका अधुरो आयोजनालाई मात्रै हामीले निरन्तरता दियौँ र नगरपालिकाले सुरु गरेको गौरवको आयोजना मात्रै बजेटिङ गऱ्यौँ। खासै नयाँ काम हामीले चाहिँ यो साल सकिएन, किनभने अघिल्लो वर्षै तपाईँको चाहिँ बजेट प्रभावित भयो र यो साल चाहिँ राम्रो बजेट बनाएछ। अब आउने आर्थिक वर्ष अझै राम्रो होला।
अनि मेयर साहब आफैमा पनि एक उद्योगी व्यवसायी हुनुहुन्छ। तपाईँ जिल्लामै कहलिएको एक उद्योगी व्यवसायी पनि हो। उद्योग वाणिज्य सङ्घ नवलपरासीको अध्यक्ष पद, त्यसै गरी उद्योग वाणिज्य सङ्घ नेपालको महासङ्घको चाहिँ तपाईँ केन्द्रीय सदस्य भएर पनि आफ्नो जिम्मेवारी वहन गरिसक्नु भएको छ। अब तपाईँ आफूले उद्योगीका समस्या अथवा तिनीहरूका गुनासाहरू धेरै मात्रामा सुन्ने पनि गर्नुहुन्छ। ती गुनासाहरूलाई चाहिँ जस्तो सुनवल नगरपालिकाभित्र कोभिडले गर्दा धेरै उद्योग व्यवसायीहरू धराशायी बने, उनीहरूले कतिले आफ्नो पेसा व्यवसायहरू छाड्नुपर्ने अवस्थामा पुगे, त्यसको लागि चाहिँ नगरपालिकाको तर्फबाट के कस्ता योजनाहरू बनाएर उनीहरूलाई पछिल्ला दिनहरूमा आगामी दिनहरूमा अगाडि बढ्नको लागि सहजता व्यवस्थापन गर्नुभयो?
अब यस्तो छ, तपाईँको कोभिडको बेलामा सबै औद्योगिक व्यवसायहरू प्रभावित भए होइन, तर हामीले सुनवल नगरपालिकाभित्र भएको सबै उद्योगीहरूलाई तपाईँको चाहिँ कोभिडको बेलामा चाहिँ सञ्चालन गर्न र कच्चा पदार्थ ल्याउनको लागि हामीले वातावरण बनायौँ। किनभने तपाईँको उद्योग बन्द गर्ने अवस्था थिएन, उद्योग बन्द गऱ्यो भने अर्को ठुलो क्षति हुन्छ भन्ने उद्देश्यले तपाईँको चाहिँ मजदुरहरूलाई भित्रै उद्योगभित्रै राखेर उद्योगले चाहिँ खान बस्न सबै व्यवस्था दिने गरी यहाँ भएका सबै उद्योगहरू सञ्चालन भएको। तर तपाईँको चाहिँ केही छिटफिट तपाईँको चाहिँ जस्तै तपाईँको साना व्यवसायहरू, तपाईँको चाहिँ यो बालबरहरू भए होइन, ब्युटी पार्लरहरू भए, होटलहरू चाहिँ प्रभावित भए। अब स्थानीय सरकारले गर्ने भन्दा पनि हामीले सङ्घीय सरकारलाई अनुरोध गर्ने हो। सङ्घीय सरकारलाई अब एउटा व्यवसायको हिसाबमा सङ्घीय सरकारले चाहिँ तपाईँको चाहिँ ती उद्योगिक व्यवसायलाई कमसेकम अलिकति ट्याक्समा भए पनि छुट दिनु पर्थ्यो भन्ने मान्यता हो। अब हामीले मन भएर पनि हाम्रो क्षमताले हाम्रो स्रोतले भ्याउँदैन होइन, तर सुनवल नगरपालिकाभित्र हामीले त्यही हुन्छ भनेर तपाईँको चाहिँ यहाँका साना व्यवसायलाई उद्योग वाणिज्य सङ्घसँग मिलेर हामीले उहाँहरूको चाहिँ पसललाई सहज गर्ने कुराहरू चाहिँ प्रयास हामीले गरेको हो। अब त्योभन्दा पनि तपाईँको अन्तर्राष्ट्रिय समस्या हो। अब अन्तर्राष्ट्रिय समस्यामा परेको बेलामा हामीले पैसा कमाउनु भन्दा पनि ज्यान जोगाउनुपट्टि लाग्यौँ। यो पटक हामीले व्यवसायले पैसा कमाउनु भन्दा पनि व्यवसाय पनि नागरिक हुने, उनीहरूलाई बचाउनुपर्छ भन्ने प्रयास चाहिँ नगरपालिकाले गर्यो। अब नगरपालिकाले कोभिडको बारेमा र स्वास्थ्यको सन्दर्भमा कुनै कसर बाँकी राखेन। हामीले एम्बुलेन्स सञ्चालनका कुराहरू भए, बाहिरबाट आएकोलाई चाहिँ तपाईँको चाहिँ बोर्डरमा गएर रिसिभ गर्ने कुराहरू भए, लिएर आएर क्वारेन्टिनमा राख्ने कुराहरू भए होइन, त्यस्तै गरी चाहिँ तपाईँको उमेर पुगेका तपाईँको चाहिँ अशक्त व्यक्तिहरूलाई तपाईँको स्वास्थ्यका किटहरू वितरण पुर्याएर घर लगेर दिने कुराहरू भए, हाम्रो पहुँच चाहिँ हामीले प्रत्येक जनतासँग चाहिँ पुर्यायौँ। अब हामीले यो बेलामा चाहिँ स्वास्थ्यको हिसाबमा कोभिडबाटै जनतालाई बचाउनुपर्छ भन्ने चुनौती हाम्रो रह्यो।
सुनवल नगरपालिकाको विकासमा यहाँका स्थानीय तथा जनप्रतिनिधिहरूले कस्तो किसिमका अवरोधहरू सिर्जना गर्छन् या गर्दैनन्, के छ?
अब त्यो सुनवल नगरपालिका काम गर्दै गर्दाखेरि तपाईँको कहिलेकाहीँ अब अहिले हामी तपाईँको सङ्घीयतामा छौँ होइन, गणतन्त्र चाहिँ नेपालमा आएको छ। अब हामी विभिन्न दलीय व्यवस्थाबाट यो ठाउँमा छौँ, तर अब कहिलेकाहीँ तपाईँको दलीय प्रभाव पर्न खोज्छ। तर पनि के छ भने सुनवलमा छिटपिट बाहेक त्यस्तो छैन, किनभने हाम्रो आयोजनै साझा आयोजना हुन्छ। अब मेरो व्यक्तिगत इन्टेन्सनले बनेको आयोजना भन्दा पनि हामी सबै मिलेर त्यो आयोजना चाहिँ निर्धारण गरेका हुन्छौँ। र यसले गर्दाखेरि सुनवलका चाहिँ तपाईँको त्यति अप्ठ्यारो परिस्थिति छैन। हामीले हाट बजार बनाउने कुराहरू भए, खानेपानीका कुराहरू भए, यहाँका स्वास्थ्य चौकी बनाउने कुराहरू भए, वडा कार्यालय बनाउने कुराहरू भए, अहिलेसम्म हामी चाहिँ काम गरेका त्यस्तो विरोध चाहिँ छैन। एउटा हस्पिटलको सन्दर्भमा सुनवल वडा नम्बर 8 मा भएको सुनवल स्वास्थ्य चौकीलाई स्तर उन्नति गर्ने भनेर चाहिँ हामीले नेपाल सरकारलाई मागेका थियौँ। तर बनाउँदाखेरि वार्ड नम्बर 5 मा बनाउनुपर्छ भन्ने हाम्रो कुरा थियो। त्यही कुरालाई लिएर त्यो भेगमा चाहिँ तपाईँको लडाइँ भयो र हामीले नेपाल सरकारसँग मागेर पठाएका छौँ त्यतिखेरै होइन। अब हेरौँ नेपाल सरकारसँग बजेट त आएको छ, तर कहाँ बनाउने भन्ने अहिलेसम्म ठेगान भइसकेको छैन। अब हामीले त्यो ठाउँमा पनि बनाउन चाहिँ पर्छ। अब नेपाल सरकारले हेरौँ अब केही देला, अब कुनै निर्णय गर्यो भने होला, नत्र भने चाहिँ जहाँ भनेर बजेट आएको छ त्यहीँ बन्ने होला होइन। अब यसको बारेमा एक चरण निर्णय भइसकेको छ, त्यो बाहेक अरूसँग चाहिँ हामीसँग त्यति तपाईँको चाहिँ डिस्टर्ब चाहिँ छैन।
अन्त्यमा मेयरको नमुना कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण श्रोतावृन्दहरूमा जति पनि श्रोता दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब यो सुनवल नगरपालिकाका सबै नगरवासीले जुन सोचेर चाहिँ मलाई नगर प्रमुख बनाउनु भएको थियो, हामी सबैलाई, म लगायत सबै साथीहरूलाई जनप्रतिनिधि बनाउनु भयो। हामीले इमान्दारसँग काम गर्ने प्रयास गरेका छौँ होइन। अब अपेक्षाहरू धेरै थिए, अब हाम्रा साधन स्रोतले गर्दाखेरि सबैको भनेको नहुन पनि सक्छ, तर समग्रमा सुनवललाई समग्रमा मूल्याङ्कन गऱ्यो भने हामीले सुनवललाई चाहिँ नेपालमा चिनाउने काम पनि गरेका छौँ। भोलि सुनवलमा चाहिँ यी यी चिज छन् भन्नेले थाहा हुने र अरू नगरपालिकाभन्दा महत्त्वपूर्ण चिजहरू छन् भनेर 5 वर्षको परिणामले पनि देखाउँछ, हामीले गरेका प्रयासले पनि देखाउँछ। अब जुन सोचले चाहिँ हामीलाई जनप्रतिनिधिको हिसाबमा मलाई मेयरको रूपमा चाहिँ नगरवासीले यहाँ पुर्याउनु भएको छ, म इमान्दारसँग काम गरेको छु। अब मैले काम गरेँ तर मूल्याङ्कन गर्ने जनतै हो होइन। अब हाम्रो सबै कुरा जनता हो, भगवान् भने पनि जनतै हो, अभिभावक भने पनि जनतै हो, जो भने पनि जनता, किनभने 5 वर्षपछि हामी फेरि फर्केर त्यहीँ जानुपर्छ। त्यो भएको भएर अब उहाँहरूको सोच अनुसार चाहिँ म खरो उत्रेर काम गरेँ जस्तो लाग्छ। अझै 1.5 वर्ष छ होइन, हामी इमान्दारसँग काम गर्छौँ। उहाँहरूले विश्वास पनि गर्नुभएको छ, किनभने उहाँहरूले गरेको विश्वास हाम्रो कामप्रति विश्वास भएको भएर हुनसक्छ। कोभिडमा चाहिँ हामीले दैवी प्रकोप उद्धार विशेष कोष खोल्दाखेरि नमागिकन 55 लाख रुपियाँ दिनुभएको यो चाहिँ उदाहरण हो। अब यसको लागि म सबै नगरवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँहरूको सपोर्टको पनि अपेक्षा छ, हामीले गरेको काममा विकास निर्माणको कुराहरूमा चाहिँ जनताको सपोर्ट भएन भने सफल हुँदैन। अहिले अब करिब करिब 3.5 वर्ष पुरा गर्दै गर्दाखेरि अहिलेसम्म जुन भएको सपोर्ट हाम्रो कार्यकालभरि म चाहिँ अपेक्षा गर्छु र हामीले गर्ने काम चाहिँ इमान्दारीका साथ अगाडि बढ्छौँ।
आदरणीय दर्शकवृन्दहरू, आज हामीले पश्चिम नवलपरासी जिल्लाको सुनवल नगरपालिकामा रहेर हामीले यस नगरपालिकामा के कस्ता विकास निर्माणका कार्यहरू अगाडि बढेका छन् सोही विषयमा केन्द्रित रही कुराकानी गर्यौं यस नगरपालिकाका नगर प्रमुख भीमबहादुर थापा छेत्रीसँग। त्यसैगरी यस कार्यक्रममा हामीले यस नगरपालिकाभित्र के कस्ता विकास निर्माणका कार्यहरू अगाडि बढिरहेका छन् सोको बारेमा पनि तपाईँहरूलाई केही भिडियोहरू देखायौँ। त्यसैगरी यस नगरपालिकाको विकासमा यहाँका स्थानीयवासीहरूको के कस्तो भनाइ छ भनेर पनि हामीले प्रस्तुत गरिसकेका छौँ। पश्चिम नवलपरासी संवाददाता म जीवन नेउपाने पनि बिदा हुन्छु। हवस् त, नमस्कार।